अबदेखि सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताका सन्तानलाई पनि स्वास्थ्य सुविधा। कोषमा आबद्ध हुन सबैलाई प्रधानमन्त्रीको आग्रह। कोषको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्न माग। घरेलु तथा साना उद्योग प्रवद्र्धनका लागि छुट्टै विकास बैंक स्थापना गर्न सरकारलाई सरोकारवालाहरूको सुझाव। ऐनलाई समेत परिमार्जन गर्नुपर्नेमा जोड। र नेपाली बजारमा सुन चाँदीको मूल्यमा नयाँ रेकर्ड कायम। सुनको मूल्य प्रति तोला 1,17,400 र चाँदी 1500 रुपैयाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अबदेखि सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका छोराछोरीले स्वास्थ्य सुविधा पाउने भएका छन्। हालसम्म योगदानकर्ता दम्पतिले मात्र स्वास्थ्य सुविधा पाउँदै आएकोमा अबदेखि उनीहरूका 18 वर्ष मुनिका सन्तानलाई पनि समेट्न सुरु भएको हो। छैटौं सामाजिक सुरक्षा दिवसको अवसरमा सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योगदानकर्ता श्रमिकका सन्ततिलाई पनि स्वास्थ्य सुविधामा समेट्ने कार्यक्रमको शुभारम्भ गर्नुभयो। गत शुक्रबार बसेको सामाजिक सुरक्षा कोषको बोर्ड बैठकले योगदानकर्ताका 18 वर्ष मुनिका सन्तानलाई पनि उनीहरूका आमाबुवाले पाए सरहको स्वास्थ्य सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम उक्त योजना आजबाट लागू भएको हो। दिवसको अवसरमा आयोजित शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारमा रहेका र अनौपचारिक क्षेत्रका श्रमिकका साथै स्वरोजगार व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अपिल गर्नुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कोष कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गराउने काममा सक्दो योगदान पुर्याउन स्थानीय तहलाई पनि विशेष आग्रह गर्नुभयो।
आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न समेत म विशेष आग्रह गर्न चाहन्छु। कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकारले सामाजिक सुरक्षा कोषलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप अघि बढाउने कुरामा कुनै कमी हुन नदिने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रमको अवसरमा निजी क्षेत्रले भने सामाजिक सुरक्षा कोषमा संलग्न भएको रकम उत्पादन र पूर्वाधार परियोजना लगानी गर्न निजी क्षेत्रले सरकारलाई आग्रह गरेका छन्। निजी क्षेत्रका तीन छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले वर्तमान अर्थतन्त्रमा आएको समस्या समाधानका लागि सामाजिक सुरक्षा कोषमा जम्मा भएको 45 अर्बभन्दा बढी रकम उत्पादन, रोजगारी र पूर्वाधार परियोजनाहरूमा लगानी गर्न आवश्यक रहेको सुझाव दिनुभयो। निजी क्षेत्रका तीनवटै सङ्गठनका अध्यक्षले सरकारले सामाजिक सुरक्षा कोष जस्ता रकम सङ्कलन हुने कोषहरूको सम्पूर्ण रकम उत्पादनमूलक क्षेत्रमा लगानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने उल्लेख गर्नुभयो। त्यसका लागि सरकारले सामाजिक सुरक्षा कोषमा संलग्न भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गराउन पाउने गरी कार्यविधि परिमार्जन गर्नुपर्ने उनीहरूको माग छ।
वास्तवमा अहिले बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ जस्तो लगानीको चाहिँ योग्य चाहिँ रकम रहेको चाहिँ छ भने वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले मलाई लाग्छ गाउँमा महँगो ब्याजमा चाहिँ पैसा लिएर चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने चाहिँ भन्नाले चाहिँ सिचुएसन चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यसलाई एउटा चाहिँ मेकानिजम बनाएर वास्तवमा रिमोट एरियाको, चाहे दार्चुलाको मान्छे होस् अथवा कुनै रिमोट पहाडी एरियाको जिल्लाको किन नहोस्, डिजिटल्ली अथवा उसले चाहिँ एउटा चाहिँ सानो चाहिँ फर्म भरेको भरमा उसले वैदेशिक रोजगारमा चाहिँ जान लाग्ने जुन शुल्कहरू तिर्न सक्ने यदि मेकानिजम यदि हामीले चाहिँ बनाउन चाहिँ सकियो भने मलाई लाग्छ यसले धेरै यो आम पब्लिक जुन एउटा चाहिँ चर्को ब्याजको मारमा चाहिँ परेको चाहिँ छ र कता कता मान्छेहरू यो पपुलर भन्नाले एउटा चाहिँ उसमा पनि लागेको छ, त्यसलाई पनि वास्तवमा यो स्किमले चाहिँ सपोर्ट गर्नेछ।
उद्योगीहरूको छाता संस्था नेपाल उद्योग परिसंघले सामाजिक सुरक्षा कोषसँग सुरुवाती चरणदेखि नै नजिकमा रहेर सहकार्य समन्वय गर्दै आइरहेको छ। आगामी दिनमा समेत यसले निरन्तरता पाउने म विश्वास दिलाउन चाहन्छु।
साथै सामाजिक सुरक्षा कोषले पनि सोही रूपमा समन्वय सहकार्य गर्ने अपेक्षा लिएको छु। प्रधानमन्त्रीज्यू, हालको अवस्थामा सामाजिक सुरक्षा कोष लगायत संस्थाहरूमा रहेको रकमलाई उत्पादनशील क्षेत्र तथा पूर्वाधारमा लगाउन आवश्यक देखेका छौँ। यो रकमलाई उत्पादनमूलक क्षेत्र तथा पूर्वाधारमा लगाउन पाउने व्यवस्था गर्ने हो भने यसले समग्र अर्थतन्त्रलाई नै योगदान गर्न सक्छ। समग्र आर्थिक विकासको लागि बलियो, स्थायी एवं सौहार्दपूर्ण श्रम सम्बन्ध आवश्यक छ।
जुन यो कोषमा आएको रकम हामीले चाहिँ यो बैंकमा निक्षेपमा राखेर ब्याज कमाउने भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू, देशमा एउटा अर्थतन्त्रको सूचक एकदम नकारात्मक गाह्रो भइरहेको छ र पूर्वाधार विकास, देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गर्ने उद्योगमा, जलविद्युत परियोजनामा लगानी गर्न सक्यो भने यो चाहिँ कन्ट्रिब्युटरलाई पनि फाइदा हुने, देशलाई पनि राम्रो हुने कुरा मैले निवेदन गर्न चाहेँ। र यसलाई चाहिँ यो पुँजीलाई चाहिँ हामीले चलायमान गर्ने काममा लागिनुपर्छ। यसलाई ब्याङ्कमा राखेर, मुद्दतीमा राखेर ब्याज खाने सिस्टम मात्र नहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु।
हालसम्म 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध भएकोमा औपचारिकतर्फ 4,61,796 जना, वैदेशिक रोजगारतर्फ 4,66,622 जना, स्वरोजगारतर्फ 32 जना र अनौपचारिकतर्फ 3 जना सूचीकृत भएका छन्, जसबाट 51 अर्ब 29 करोड योगदान रकम कोषमा सङ्कलन भएको छ। योगदान रकम मध्ये औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 76 करोड 12 लाख, दुर्घटना तथा अशक्तता योजनामा 8 करोड 75 लाख र आश्रित परिवार सुरक्षा योजनामा 10 करोड 96 लाख रुपियाँ रकम कोषबाट दाबी भुक्तानी भएको बताउनुभयो। त्यस्तै 5 अर्ब 48 करोड 97 लाख रुपियाँ अवकाश दाबी भएको छ। सरकारले 2075 साल मंसिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको घोषणा गरे पनि 2076 साल साउन 1 गतेदेखि योजनामा रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा योजनामा हाल अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिहरूका साथै वैदेशिक रोजगारमा गएकाहरूलाई समेत समेट्न सुरु गरिएको छ। काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बञ्चरेडाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन। उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा समस्या देखा पर्न थालेको छ। त्यहाँका स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म त्यस्तो तयारी गरेको पाइँदैन। नुवाकोटको ओखरपौवा र बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयहरूले बताएका छन्। उनीहरूले काठमाडौं उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको बताए। फोहोर व्यवस्थापनको जिम्मेवारी लिएका सम्बन्धित निकाय र सरकार फोहोर व्यवस्थापनप्रतिको बेवास्ता हुँदा नागरिकहरूले बसोबास छोड्नुपर्ने अवस्था आएको भन्दै सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारीका साथ पालना समेत नगरेको आरोप पनि लगाएका छन्।
फोहोरले त कति असर गरेको कति छ यहाँ बर्स्युने मान्छे क्यान्सरले 5-7 जना एक वर्षमा 5 जनादेखि 7 जना मान्छे मरिरहेछन् क्यान्सरले। वस्तु मरिरह, भाउ मरिरह, तरकारी खेती सबै यो भाइरस आउँछ। हेर्नु न, गोडमिडा पुरै भाइरस आइरह, गोडमिडा हुँदैन राम्रो, काउली राम्रो हुँदैन, सबमा भाइरस छ। अब यो धानमा औषध हाल्नुपर्ने भएछ, यो कोदामा औषधि हाल्नुपर्ने भयो, सबै फोहोरको कीटाणुहरू आउने, झिँगा त्यतिकै पुरै प्रकोप छ सर यहाँ। श्वास प्रश्वासलाई नै असर गरिरहेको छ बाँच्नको लागि नै पहिलो कुरो यो यसको यो दूषित हावाले। अनि अब यो दैनिकीमा त कति समस्या कति अब।
पहिलाको हेरी त अब अलिकति यो जुन उता सिस्टोल हुँदा चाहिँ अलिकति बढी अलि पूर्ण अलि राज्यले नै अलिकति महानगरपालिकाले भन्नुपर्छ होइन। यो जो कस्तो छ भन्दा यो फोहोर मैला व्यवस्थापन चाहिँ कुन निकायले अहिलेसम्म जुन काठमाडौँ महानगरपालिकालाई मात्र भनेका छौँ नि त, राज्यको कुन अङ्गले चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिलेसम्म हामीले जुन यो उ नै छैन, जुन होइन कुन राज्य कुन निकायले चाहिँ यसको व्यवस्थापन गर्छ। जस्तै काठमाडौँ नगरपालिकालाई मात्र जोडिएको नि त, उसले मात्र त गर्न सक्दैन नि त होइन। राज्यमा एउटा अभिन्न अङ्ग जस्तै स्थानीय जुन दिने हो कि होइन, स्थानीय मन्त्रालयले दिने हो कि कुन चाहिँ मन्त्रालयले चाहिँ यो व्यवस्थापन गर्छ भन्ने चाहिँ अहिले राज्यले जुन ठोसै ऊ नै छैन, कुनै पनि निकाय नै यो शून्य छ होइन। त्यस कारणले गर्दा चाहिँ काठमाडौं महानगरपालिकालाई मात्र हामीले यहाँबाट नजरले हेर्दा चाहिँ अलिकति दोष देखाएका छौँ होइन। तर वास्तवमा भन्नुपर्दा चाहिँ काठमाडौं महानगरपालिकाको मात्र दायित्व होइन नि त फोहोर मैला व्यवस्थापन, अरू पनि जुन ऊहरू छन् होइन, अरू अङ्गहरू छन्, अरू अङ्ग र सम्पूर्ण राज्यले नै व्यवस्थापन गर्ने हो भने चाहिँ यो जुन फोहोर मैला व्यवस्थापन सहज हुन्थ्यो।
पुरै असर परेको छ हाम्रो। अब यहाँ बस्ती नै कि सरकारले यहाँबाट कि उठाइदिनु पऱ्यो कि चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ नि एक घर एक रोजगार दिने भनेर हामीलाई पहिले फुस्ल्याएर ल्याएर फोहोर फाल्यो। अहिलेसम्म हामीलाई यहाँ वर्षको 3 किलोमिटर बाटो पिच गर्ने भन्यो। हरिप्रसाद रिमाल भन्ने सरसचिव थियो स्थानीयमा, उहीँ जाँदाखेरि तपाईँहरूलाई फोहोर जहाँ फोहोर त्यहीँ मोहोर भनेर हामीलाई फस्याङ फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो। अहिलेसम्म काहीँ के पनि गरेन। त्यहाँ गर्ने भन्नेहरूले कहाँ कहाँ के के गरे। हाम्रो यहाँ न यहाँ जग्गा बिक छ, न हामीलाई बाटो छ, न केही छ। फोहोर गनाएर यहाँ बस्ने भएन कि यहाँको मान्छे उठाइदिनु पऱ्यो मौजा दिएर, कि भने त्यो फोहोर चाहिँ नराख्नु पऱ्यो यहाँ।
काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक हुन नसक्दा समय समयमा फोहोर व्यवस्थापनमा समस्या आउने गरेको छ। वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। राज्यले पनि वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो दिएको देखिँदैन, जसले गर्दा सरकारले फोहोर व्यवस्थापन गर्न अर्बौंको बजेट छुट्याउने गरे पनि समस्या भने जिहुको त्यही नै रहेको छ।
हाम्रो राज्यमा मात्र हो कि देशमा मात्र हो कि अब अन्त देशहरूमा पनि यस्ता खालका समस्याहरू छन्। त्यसको बारेमा चाहिँ यो राज्यले चाहिँ अन्तबाट पनि सिकेर यहीँ मान्छेहरू चाहिँ ट्रेनिङको लागि भनेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर धेरै देशहरू गएका छन् यहाँको राज्यका पक्षहरू। त्यसो हुँदाखेरि त्यहाँबाट हेरेर आउँछन् र यहाँ चाहिँ आफैमा मात्र सीमित गर्छन्, त्यहाँ चाहिँ जनताको अगाडिपट्टि फोहोर र मान्छे सँगै राखिदिएको छ, त्यसलाई चाहिँ छुट्याउन र त्यसको वैज्ञानिक व्यवस्थापन गर्न भनेर चासो देखाउँदैनन्। फोहोर गनाउने चिज हो र त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नको निम्ति चाहिँ त्यसका मापदण्डहरू छन्। ती मापदण्डहरू कम्तीमा पुरा गरेर मान्छेको बस्तीबाट चाहिँ कति किलोमिटर चाहिँ टाढा हुनुपर्छ डम्पिङ साइट अथवा सेनिटरी ल्यान्डफिल साइट भन्ने कुरा चाहिँ यो राज्यलाई थाहा छ र पनि ऊ चाहिँ गर्नै खोज्दैन। हामीले के पनि भन्यौँ भने त्यो चाहिँ उद्योगमा परिणत गरेर त्यहाँको मान्छेहरूलाई चाहिँ रोजगार दिनु, त्यहाँ मान्छे र फोहोरसँगै छ त्यसलाई छुट्याइदिनु, त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ बाउन्ड्री चाहिँ बनाएर चाहिँ त्यहाँ वृक्षारोपण गरेर चाहिँ त्यहाँभित्रपट्टि के के गतिविधि भइराखेको छ भन्ने कुराको बारेमा जनताले त्यहाँको नागरिकहरूले देख्न नसक्ने अवस्था सिर्जना गर्नु, त्यो पछि चाहिँ फेरि त्यहाँ चाहिँ गन्धहरू आयो भने त्यहाँबाट चाहिँ झोलहरू बगेर खोलामा गयो भने त्यसको ट्रिटमेन्ट प्लान्टहरू छन्, त्यो ट्रिटमेन्ट प्लान्ट अनुसार चाहिँ त्यो पानी चाहिँ शुद्ध बनाएर खोलामा फाल्न सक्ने विधि पनि छ। तर गर्दैन उनीहरू चाहिँ अब अरबौँको बजेट बनाउँछ तर त्यहाँको व्यवस्थापनको लागि भनेर उनीहरू सोच्दै सोच्दैन र चाहिँ अहिले त झन् एउटा पालिकाबाट अर्को पालिकामा जान पाउने विधि प्रक्रिया पनि छैन, कानुन त जानै पाउँदैन, ऊ जबरजस्ती कानुन मिचेरै पनि गइराखेको छ। त्यसो हुँदाखेरि अब चाहिँ त्यहाँको मान्छे चाहिँ टोटल्ली चाहिँ अब फोहोरबाट दूषित भएका छन् र चाहिँ रोगी भएका छन्।
यता पूर्वाधार विज्ञहरूले भने वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठूलो समस्या र चुनौती रहेको बताउँछन्। सार्वजनिक निजी साझेदारी मोडलमा गरेको व्यवस्थापन सफल भएको उदाहरणहरू रहेको भन्दै सार्वजनिक निजी साझेदारी मार्फत वैज्ञानिक रूपमा फोहोरको व्यवस्थापन गर्ने सुझाव पनि दिएका छन्। यस विषयमा राज्य अगाडि बढिरहेको भन्दै प्रारम्भिक रूपमा हस्ताक्षर भएको समेत विज्ञहरूको भनाइ छ।
अब यो हाम्रो यो फोहोर मैला व्यवस्थापनको एकदमै ठुलो चाहिँ समस्या छ, चुनौती छ। अब यो सार्वजनिक निजी साझेदारीबाट गर्ने भनेर अगाडि बढिसकेको छ राज्य, होइन? एउटा चाहिँ प्रारम्भिक पिडिएमा हस्ताक्षर पनि भइसकेको छ।
विज्ञहरूले 2009 देखि 2023 सम्मको परिवर्तनलाई विश्लेषण गरेर कसरी समाधान गर्ने भन्ने विषयमा अगाडि बढ्नुपर्ने सुझाव पनि दिएका छन्। घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास बैंक स्थापना गर्न सरकारलाई सरोकारवालाहरूले सुझाव दिएका छन्। बागमती प्रदेश सरकारले सोमबार काठमाडौँमा आयोजना गरेको औद्योगिक व्यवस्थापन ऐन परिमार्जन सम्बन्धी छलफल कार्यक्रममा सरोकारवालाहरूले घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास बैंक स्थापना गर्न सरकारलाई सुझाव दिएका हुन्। छलफलको क्रममा पूर्व अर्थसचिव शिशिर कुमार ढुङ्गानाले सो बैंक स्थापना गरेर मात्रै घरेलु तथा साना उद्योग व्यवसाय लगानीका लागि कर्जा प्रवाह गर्न सकिने बताउनुभयो।
उहाँले संविधानमै दोहोरो कर प्रणालीको व्यवस्था गरेकाले त्यसलाई पनि सच्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। पूर्व अर्थ सचिव ढुङ्गानाले घरेलु तथा साना उद्योग सम्बन्धी ऐनमा धेरै अस्पष्टताहरू रहेकाले यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याउँदै औद्योगिक पूर्वाधार विकासमा पनि सरकारले जोड दिनुपर्ने बताउनुभयो।
औद्योगिक व्यवसाय ऐनका धेरै क्षेत्रहरूमा अस्पष्टता छ। सञ्चालनका चाहिँ आर्थिक ऐनहरूमा हेर्ने हो भने आर्थिक ऐनमा अस्पष्टता छ, त्यस कारण त्यो अस्पष्टतालाई निदान गर्नु छ। कर व्यवस्थामा कायम रहेको दोहोरोपन अहिले पनि हेर्ने हो भने कर व्यवस्थामा दोहोरोपन छ। राजनीतिक नेतृत्वहरू हुनुहुन्छ, मलाई बोल्नलाई के पनि डर लाग्दैन। किन डर लाग्दैन भने संविधानमा हामीले बिगारेछौँ मान्य मान्छे हो। भिएटी लागू गरिसकेपछि फेरि होटल कर किन लगायौँ, ठेक्का कर किन लगायौँ? जबकि ठेक्का कर, होटल कर, मनोरञ्जन कर र बिक्री कर लगाएपछि लाई खारेज गरेर हामीले भिएटी लगायौँ पुष्प सर। अहिले हामीले संविधानमा फेरि के लगायौँ भने त्यस्तै खालको कर फेरि थप्यौँ। भिएटी त वेभर गरेका छैनौँ, अनि प्रदेशतिर लिएर गयौँ। कानुनमा हाम्रा चाहिँ विवाद बिग्रियो, त्यो बिग्रेको कारणले शुल्कहरूमा दोहोरोपन पर्यो, करहरूमा दोहोरोपन पर्यो, त्यसको एसेसमेन्ट गर्नुपर्नेछ, विशेष गरी साना घरेलु उद्योगलाई पनि।
कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले घरेलु तथा साना उद्योगीहरूलाई दोहोरो कर लगाउने काम तत्काल खारेज गर्न माग गर्नुभयो। उहाँले घरेलु तथा साना उद्योग प्रदर्शनीका लागि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाउने सरकारको निर्णय कार्यान्वयनमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। सरकारले अन्तर्राष्ट्रिय स्तरको बजार प्रवर्धनका लागि आवश्यक व्यवस्था मिलाउन नसक्दा घरेलु तथा साना उद्यमीहरूको उत्पादनले बजार पाउन नसकेको अध्यक्ष सिंहको गुनासो छ।
हाम्रो अवस्था के छ भने खालि मात्रै ट्याक्स मात्रै लिएर हामीलाई मतलब दोहन गर्ने काम नगरिदिँदा राम्रो हुन्थ्यो। त्यो दोहन कति कमभन्दा कम, कति ट्याक्स कम लिन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने हामीले अनुरोध गरेका छौँ। यसभन्दा पहिले उद्योग मन्त्री र हाम्रा बागमती प्रदेशका मुख्यमन्त्रीजी हुनुहुन्थ्यो र हामी धेरै मन्त्रीज्यूहरूको सहयोगमा हामीले अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनी यहाँ काठमाडौँमा बनाउने भनेर हाम्रो निर्णय भएको थियो, त्यो सहमति भएको थियो र बागमती प्रदेश सरकारले हामीले 10 करोड रुपियाँसम्म त्यसमा सहयोग गर्ने भन्ने प्रतिबद्धता गरेको थियो। तर दुर्भाग्यवश हामीले जग्गा उपलब्ध गराउन सकेनौँ। त्यो जग्गा उपलब्ध नभएर यी उद्योगीहरूले उत्पादन गरेको वस्तु पनि बजारसम्म पुग्न नसक्ने, अन्तर्राष्ट्रिय स्तरमा पुग्न नसक्ने हाम्रो यो बाध्यता रहेको छ।
महासंघका अध्यक्ष सिंहले सरकारी संस्थाहरूले घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेको वस्तुहरू 20% सम्म खरिद गर्ने सहमति कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। यही मंसिर 21 गतेदेखि काठमाडौँमा जिम्मेवार व्यवसायी सम्मेलनको चौथो संस्करण हुने भएको छ। राष्ट्रिय व्यवसायी पहलको आयोजनामा यही मंसिर 21 गतेदेखि काठमाडौँको हायत होटलमा 2 दिने जिम्मेवार व्यवसायी सम्मेलन हुने भएको हो। सम्मेलनमा नेपालसहित अन्तर्राष्ट्रिय स्रोत व्यक्तिहरूको उपस्थिति रहने आयोजकले जनाएको छ। पहलका अध्यक्ष कुशकुमार जोशीले सम्मेलनमा नेपालका उद्योग व्यवसायीहरूले बदलिदो परिस्थिति र उदयमान नवआयामहरूको परिप्रेक्ष्यमा जिम्मेवारपूर्ण ढङ्गले के कसरी अघि बढ्न सकिन्छ भन्ने सम्बन्धमा समाज, वातावरण र अर्थतन्त्र गरी 3 विधाको 11वटा विषयहरूमा प्रस्तुति मार्फत छलफल गरिने बताउनुभयो। उहाँले समाज विधा अन्तर्गत आधुनिक दासत्व तथा मानव बेचबिखन, व्यावसायिक आचार संहिता र संस्थागत सामाजिक उत्तरदायित्व, व्यावसायिक स्वास्थ्य तथा सुरक्षा र व्यवसाय तथा मानव अधिकार गरी 4 विषय रहने उल्लेख गर्नुभयो। वातावरण विधामा पर्यावरणमा व्यावसायिक असरको व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी र नवीकरणीय ऊर्जा सम्बन्धी विषय रहने पनि बताउनुभयो। उहाँले अर्थतन्त्र विधामा व्यावसायिक वातावरण निर्माण, नवप्रवर्धन तथा उद्यमशीलता, डिजिटल अर्थतन्त्र र व्यावसायिक निरन्तरता योजना गरी 4 विषय रहने उल्लेख गर्नुभयो। यस्तै कार्यक्रममा नेपाल तथा भारत, अस्ट्रेलिया, सिङ्गापुर, जापान लगायत विभिन्न देशका विज्ञ तथा वक्ताहरूको प्रस्तुति रहने पनि उहाँले जानकारी दिनुभयो।
समाज विद्या अन्तर्गत आधुनिक दासत्व तथा मानव बेचबिखन, व्यावसायिक आचार संहिता र संस्थागत सामाजिक उत्तरदायित्व, व्यावसायिक स्वास्थ्य तथा सुरक्षा र व्यवसाय तथा मानव अधिकार गरी 4 विषय हुनेछन्। वातावरण विद्यामा पर्यावरणमा व्यावसायिक असरको व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी नवीकरण ऊर्जा सम्बन्धी विशेष विषयमा हामीले छलफल गर्नेछौँ। त्यसै गरी अर्थतन्त्र विषयमा व्यावसायिक वातावरण निर्माण गर्ने, नवप्रवर्तन तथा उद्यमशीलता, डिजिटल अर्थतन्त्र र व्यावसायिक निरन्तरता योजना गरी 4 विषय रहनेछन्। कार्यक्रममा नेपाल, भारत, अस्ट्रेलिया, सिङ्गापुर, जापान लगायत विभिन्न देशका विज्ञ तथा वक्ताहरूको प्रस्तुति रहनेछ।
30 भन्दा बढी वक्ताहरू रहने कार्यक्रममा 300 भन्दा बढी व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरू, शिक्षककर्मी, नागरिक समाज, सरकारी निकाय, बैंक तथा वित्तीय क्षेत्रको सहभागिता रहनेछन्। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। सोमबारबाट बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा 10 लाख रुपियाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखिएको हो। पोलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट आजबाट सञ्चालनमा ल्याइएको हो। सञ्चालनमा आएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बटन थिचेपछि 5 सेकेन्डमा हरियो बत्ती बल्ने र तोकिएको 30 सेकेन्डभित्र पैदल यात्रुले जेब्रा क्रसिङ गरिसक्नुपर्ने बताउनुभयो। उहाँले प्रयोग गर्न नजानेको अवस्थामा दुर्घटना बढ्ने र प्रयोग गर्न जान्दा राम्रो हुने बताउनुभयो।
आज यो काठमाडौँ महानगरपालिकाबाट राखिएको यो पैदल यात्रुको लागि राखिएको ट्राफिक लाइट हो र यसले चाहिँ अब यसलाई थिचिसकेपछि यसले सहज रूपमा चाहिँ जुन तोकिएको समय छ, अहिले 30 सेकेन्ड राखेको छ, त्यो 30 सेकेन्डलाई सायद बढाउनु पर्ने होला। त्यो थिचेपछि 5 सेकेन्ड चाहिँ कुर्नुपर्छ, त्यो कुरेपछि हरियो बत्ती बल्छ पैदल यात्रुको लागि। त्यसपछि सहज रूपमा चाहिँ 30 सेकेन्ड या 35 सेकेन्डभित्र चाहिँ क्रस गरिसक्छ, तोकिएको समयभित्र क्रस गरिसक्ने हो। र यो चाहिँ एकदम उपयुक्त छ र यसलाई चाहिँ अब प्रयोग गर्न नजानेको अवस्था चाहिँ दुर्घटना झन् हुने हुन्छ। यसलाई प्रयोग गर्न चाहिँ त्यसले दिएको सूचनाहरू जुन देखाउँछ, डिस्प्ले हुन्छ, त्यो डिस्प्ले देखेको सूचनालाई चाहिँ ख्याल गरेर बाटो काट्नुपर्छ। एकदम राम्रो प्रविधि हो यो।
यता बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले भने अल्पकालीन रूपमा जेब्रा ट्राफिक राखे पनि दीर्घकालीन रूपले यो हाइवेमा अर्थपूर्ण नहुने बताउनुभयो। उहाँले यसका लागि जनप्रतिनिधिहरूले अन्डरपास वे बाटो बनाउने तयारी गरिरहेको बताउनुभयो।
ट्राफिक लाइट अहिले अल्पकालीन रूपले जेब्रा ट्राफिक लाइटले राम्रै फलदायी हुने मैले विश्वास लिएको छु, तर दीर्घकालीन रूपले यो हाइवेमा चाहिँ नि यो अर्थपूर्ण रहँदैन। त्यसकारण अहिले काठमाडौँ जिल्ला बार र चाहिँ हामी स्थानीय वडा कार्यालय लगायतको हामी जनप्रतिनिधि बसेर एउटा रोडम्यापका सहित आगामी वर्षमा चाहिँ यसलाई अन्डरपासवे बाटोको रूपमा जेब्रा क्रसिङ राख्न सक्ने सम्भावना रहेको कारणले दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ भनेर यो सुझावलाई लिएर हामी सम्बन्धित मन्त्रालयतिर विभागतिर जाने सोचमा छौँ। हाललाई यो अल्पकालीन रूपले यो फलदायी देखिएको छ।
प्रदेश सांसद श्रेष्ठले आगामी वर्षमा दीर्घकालीन रूपमा समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। नेपाली बजारमा सुन चाँदीको मूल्यमा सोमबार नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेर 1,17,400 रुपियाँ तोकिएको हो। आइतबार प्रति तोला 1,16,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य एकै दिन 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार मूल्य नेपाली सुन व्यवसायको इतिहासमै सबैभन्दा उच्च हो। पछिल्लो समय सुनको मूल्यमा तीव्र उतार चढाव देखिएको छ। यो एक सातामा मात्रै प्रति तोला 1700 रुपियाँले बढेको छ। मूल्य आकाशिएपछि विवाहको सिजनमा बजारमा सुन किन्ने ग्राहक अत्यन्तै न्यून सङ्ख्यामा देखिएका छन् भने सुन बेच्ने ग्राहकहरूको सङ्ख्या बढेको छ। मूल्य आकाशिएको भने नेपालको आन्तरिक कारणले होइन, इराक र प्यालेस्टाइन बीच बढ्दो तनाव, रुस युक्रेन युद्ध लगायत कारणले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रभावित भएको महासङ्घको भनाइ छ। यसअघि नेपालमा 2080 साल कार्तिक 11 गते सुनको प्रतितोला मूल्य सबैभन्दा धेरै 1,17,000 रुपियाँ कायम भएको थियो। आज तेजाबी सुन प्रतितोला 1,16,850 रुपियाँ कायम भएको छ। स्थानीय बजारमा आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि इतिहासमा सबैभन्दा उच्च भएको छ। चाँदी प्रतितोला 15 रुपियाँ बढेर प्रतितोला 1500 रुपियाँमा कायम भएको छ। आइतबार चाँदी प्रतितोला 1485 रुपियाँमा कारोबार भएको थियो। यो एक सातामा मात्रै चाँदीको मूल्य प्रतितोला 50 रुपियाँले बढेको छ। आइतबार 1900 अङ्कमाथि उक्लिएको शेयर बजार सोमबार पुनः तल झरेको छ। साताको पहिलो कारोबार दिन 47.75 अङ्कको उछालसँगै 1900 अङ्कमाथि उक्लिएको शेयर बजार सोमबार पुनः 1900 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक आज 11.27 अङ्कले घटेर 1896.67 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, लगानी, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटाएको हो।
नेप्से परिसूचक घट्दा कारोबार रकम समेत अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 290 कम्पनीको 60,17,000 किता सेयर 1 अर्ब 75 करोड 47 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 65,30,000 किता सेयर 2 अर्ब 1 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि Sonapur minerals and oil limited अग्रस्थानमा रहेको छ। कम्पनीको 7 करोड 77 लाख बराबरको सेयर कारोबार भएको छ। यस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको पनि 7 करोड 60 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज अपर स्याङ हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.04%ले घटेको छ। प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संसद र समितिका काम कारवाही अतिरिक्त समयमा सञ्चालन गर्नका लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको आरोप लगाउनु भएको छ। सोमबार संसदीय समितिका सभापतिहरूसँग समितिको काम कारवाहीलाई अघि बढाउने बारेमा सिंहदरबारमा छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसद र संसदीय समितिको बैठक कार्यकाल समयमै राख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आग्रह गर्नुभएको बताउनुभयो। उहाँले नियमित समय बाहेक बैठक राख्दा कर्मचारीहरूलाई अतिरिक्त सुविधा नदिएको गुनासो कर्मचारीहरूले गरेको बताउनुभयो। उहाँले विगतमा सांसदलाई विभिन्न विदेशी एवं दात्री निकायहरूबाट सहयोग प्राप्त हुने भए पनि पछिल्लो समय सहयोग घट्दै गएको र कतिपय सहयोग नेपालका लागि उपयुक्त नभएकाले पनि कम बन्दै गएको बताउनुभयो। उहाँले संसदीय गतिविधि अघि बढाउन आर्थिक पाटोलाई अर्थमन्त्री डाक्टर महतले नियन्त्रण गर्नुभएको आरोप लगाउनुभयो। बजेटको अभावमा सभा प्रभावकारी हुन नसकेको भन्दै उहाँले सरकारले संसदलाई चलायमान र प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गर्नुपर्ने माग पनि गर्नुभयो।
अहिले आइपुग्दाखेरि ती सपोर्ट गर्ने ह्यान्ड्सहरू कतिपय मानेमा हाम्रो लागि त्यति उपयुक्त पनि भएनन्, कतिपय अब किन सपोर्ट गरिरहनु पर्यो र भनेर उनीहरू पनि गए। त्यस कारणले अब यस्ता खालका सपोर्टबाट चल्ने प्रवृत्ति पनि कति ठिक कति बेठिक यो त छँदैछ, तर त्यो पनि रोकिएको स्थिति छ। अर्कातिर अब अहिले गएर हाम्रो बाध्यता के छ भने अफिस टाइमभन्दा फरक टाइममा चाहिँ संसद नचलाइकन काम चलाउनु पर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट के भनेदेखि आग्रह छ। अब आग्रह मात्रै होइन, यो त नियन्त्रणै छ, किनभने आग्रह त भाषामा भयो, व्यवहारमा चाहिँ अतिरिक्त केही नदिइसकेपछि त अब त्यो चल्न गाह्रो छ। त्यसैले अब यो र नियमित काम कारबाही हुने ठाउँ र संसदको त प्रकृति अब फरक छ भन्ने कुरा हामीले बताइरहनु पर्ने, बुझाइरहनु पर्ने तहमा तपाईँहरू हुनुहुन्न नि भनेर सरकारसँग, खास गरी अर्थमन्त्रीसँग कुराकानी गर्दा हेर्दै जाउँला नि त भन्ने, तर के भनेदेखि चाहिँदो बजेटको न्यूनतम पनि चाहिँदो बजेटको प्रबन्धन नगरेको परिस्थिति छ र बजेटको अभावमा सभा प्रभावकारी हुन सकेन र सरकारले यस्तो गर्नु हुँदैन भन्ने अलिक बाहिर आउँदाखेरि निकै कडा ढङ्गबाट आएको स्थिति छ।
सभामुख घिमिरेले संसदीय समितिहरूमा विषयवस्तु दोहोरिने र कार्यक्षेत्र स्पष्ट नहुने समस्या रहेको भन्दै आवश्यक समिति सभापतिहरूले समन्वय गर्न निर्देशन पनि दिनुभयो। यस्तै कार्यक्षेत्र र विषयवस्तुमा समस्या भए छलफल गरी समाधान गर्नु परेमा सोच्न समिति सभापतिहरूलाई निर्देशन समेत दिनुभयो।
खास गरिकन आफ्नो कार्यक्षेत्र के के हुन सक्छ त र यसमा देखिएका समस्याहरूलाई आपसमा अब तीनटा समितिका सभापतिहरू बसेर गरेको कुराहरूको पनि अनुभव र रिपोर्टहरू यहाँहरूले राख्नुभयो। अब यसको लागि आवश्यक पर्ने समितिहरूको बिचमा समन्वय गर्ने एउटा हाम्रो नियमावलीले व्यवस्था गरेको के छ भने सभामुखको अनुमतिले त्यसरी गरेर जाने भन्ने छ। अर्को विषयवस्तुहरू चाहिँ दोहोरिने अथवा कार्यक्षेत्र एउटै पर्ने अथवा एउटै विषयमा चाहिँ अब धेरैतिर उजुर बाजुर पर्ने, उजुर परिसकेपछि सबै त्यो लिने कुराहरूलाई पनि अब हामीले बसेर समन्वय गर्ने र त्यो समन्वय गरिरहँदाखेरि खास गरी सभापति सभापतिको बिचमा कसले हेर्ने, कसरी हेर्ने भन्ने कुराकानीहरू गर्ने र त्यो गरिसकेपछि त्यसलाई बाँडफाँड गरेर पनि जाउँ र काम गर्ने सन्दर्भमा केही नमिलेका ठाउँहरू छन् भने त्यसलाई मिलाउनै पर्ने भयो। त्यसले कामलाई अलिकति बेमेल खालको भयो, जस्तो अब कृषि र सिँचाइको कुरा उठ्यो वा यस्तै केही कुराहरू उठ्यो भने त्यसलाई पनि छलफलहरू गरेर हिजो यता राखिएको त अब यता राखौँ भन्ने केही निष्कर्षमा पुग्न सकिएला। तर अहिले त हामी व्यवहारमा आइपर्ने अप्ठ्याराहरू सानातिना देखा पर्दैमा अलि बढी गइरहेका छौँ, किनभने कार्यान्वयनमा त हामी धेरै जान सकिरहेका छैनौँ। त्यसैले यस्ता कुराहरूमा असमझदारी नहोस् भन्नको लागि एउटा त आपसमा गर्ने, अनि त्यस्तै केही भइहाल्यो भनेदेखि सभामुखसँग बसेर पनि एउटा कसरी जाउँ भन्ने कुराको निष्कर्ष निकाल्ने, यो ढङ्गबाट जाउँ।
यस्तै सभामुख घिमिरेले समिति बनेको 5 महिना बितिसक्दा समेत समितिको कार्यक्षेत्र स्पष्ट नभएकोमा आपसी समन्वय गर्नुपर्नेमा आवश्यकता समेत औल्याउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबदेखि सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताका सन्तानलाई पनि स्वास्थ्य सुविधा। कोषमा आबद्ध हुन सबैलाई प्रधानमन्त्रीको आग्रह। कोषको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्न माग। घरेलु तथा साना उद्योग प्रवद्र्धनका लागि छुट्टै विकास बैंक स्थापना गर्न सरकारलाई सरोकारवालाहरूको सुझाव। ऐनलाई समेत परिमार्जन गर्नुपर्नेमा जोड। र नेपाली बजारमा सुन चाँदीको मूल्यमा नयाँ रेकर्ड कायम। सुनको मूल्य प्रति तोला 1,17,400 र चाँदी 1500 रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।